लिनु भोला भोला, जय शिव शङ्कर हर हर जय शिव शङ्कर। त्रिभुवन स्वामी
म त यहीँ बस्ने।
शरण सदा त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु भोला भोला, जय शिव शङ्कर हर हर जय शिव। चन्द्र मुकुटमा खलबल गर्ने शिरमा निर्मल गङ्गा। चन्द्र मुकुटमा खलबल गर्ने शिरमा निर्मल गङ्गा। करमा तिमी डमरु बजेको, करमा तिमी डमरु बजेको, गाथ मनोहर गङ्गा, गाथ मनोहर गङ्गा। जय शिव शङ्कर हर हर जय शिव शङ्कर। त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु भोला। त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु भोला। जय शिव शङ्कर हर जय शिव। बायाँ काखमा कैता गौरी कटिमा मृगपति छाला। बायाँ काखमा कैता गौरी कटिमा मृगपति छाला। नागहरूका बाजुबाला, नागहरूका बाजुबाला, नागैका सब माला, नागैका सब माला। हर जय शिव शङ्कर हर हर जय शिव। त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु भोला। त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु भोला। जय शिव शङ्कर हर जय शिव शङ्कर। तीन नजरमा तीन थरी ज्योति जगमग गर्दछ भारी। तीन नजरमा तीन थरी ज्योति जगमग गर्दछ भारी। हर घडी हाजिर चरण कमलमा, हर घडी हाजिर चरण कमलमा, ब्रह्मा इन्द्र।
शंकर भगवानको आजको महोत्सवको शिवरात्रि महापर्वको सकल भक्तजनको आजको पावन दिनमा हर्षोल्लासमय वातावरण सिर्जना गर्दै यस सुख शान्ति मिडियाले पर्व पर्वमा गर्दै आएका जस्तै गरी आज पनि एउटा आध्यात्मिक जागरण एवं सामाजिक उत्साह बढाउनुको निमित्त भनेर आयोजना गरिएको कार्यक्रममा म यहाँ सहभागी हुने अवसर मिल्यो। कार्यक्रम सञ्चालकजी, संस्थाका अध्यक्ष एवं अन्य चाहिँ विशिष्ट अतिथि साथीहरू, त्यस्तै गरी गायन क्षेत्रमा, नृत्य क्षेत्रमा, सङ्गीतका क्षेत्रमा, लेखन क्षेत्रमा सबैतिर एउटा एउटा आफ्ना इमेज प्रस्तुत गर्दै यस संस्थामा आबद्ध हुनुभएका समस्त साथीहरूलाई म धार्मिक एवं साहित्यिक नमन गर्दछु। सबैले स्वीकार्नुहोला शुभकामना। आज भन्नुपर्ने, बोल्नुपर्ने, गर्नुपर्ने विषय अत्यन्त धेरै र मार्मिक पनि हो। घडीको सुईले 4 को अङ्कलाई छोइसक्यो है। मेरो 4 बजे नै कार्यक्रम छ बालुवाटारमा, बिहान पनि म त्यहीँ थिएँ, त्यहाँ अधुरो छोडेर आएको हुँ। र आजको माहौलले गर्दाखेरिमा मैले बिचमा टाइम लिने अनुकूल देखिनँ र अन्तिम अन्तिम समयमा दामोदरजीसँग यस्तो छ भने चाहिँ अब 10 मिनट भने बोल्नुहोस् भन्नुभयो र करिब करिब 10 मिनट टाइम म यहाँहरूसँग लिन्छु। धेरै भन्नुपर्ने कुरा छ, अथाह कुरा छ। हामी त कता छौँ कता त्यसमा जाने हो भने है। भगवान हाम्रो यो विश्व सञ्चालन गर्नको निमित्त हाम्रा देशमा वा अन्य देशमा पनि तीनवटा त्रिनल हुन्छन्, तीनवटा त्रिनल हुन्छन्। हेर्नुहोस्, चाहे नेपाल भन्नुहोस्, भारत भन्नुहोस्, जापान, जर्मनी, इङ्ल्यान्ड, बेलायत, जहाँसुकै भन्नुहोस्, तीनवटा हुन्छन्। के के रे? कार्यपालिका हुन्छन्, व्यवस्थापिका हुन्छन्, न्यायपालिका हुन्छन्। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिना कुनै पनि देशको राज्य चलेको छैन। र यो तीनवटा कुरा यहाँ अहिलेका बुद्धिजीवीले बनाएका हुन् कि अथवा यो कुरो परम्परामा सनातनमा नै आएको हो कि? हाम्रो त त्यहाँ सोच नै छैन नि, किनभने त्यो सोचै गर्नुपर्ने विषय त उयो गुरुहरूको, पण्डितहरूको विभिन्न उदाहरण, एक्जाम्पल उदाहरण दिएर समाजलाई बताउनु पर्ने, बुझाउनु पर्ने त्यो जिम्मेवारी लिएर आउँदछौँ हामीहरूले। अनि सारा अध्ययन गरेर खोजेर नयाँ कुरा के दिउँ भनेर सोचेर दिनुपर्नेछ। त मैले यति चाहिँ बिचमा 1 मिनट भनिहालेँ। अब तपाईँहरूलाई ध्यान आकर्षण गराएको यो सुन्नुहोस् त, यो कोही माइका लालले बनाएको होइन, कोही बुद्धिजीवीले, कोही नेताले, चाहे चाहिँ जर्ज बुस, चाहे चाहिँ अहिलेको चाहिँ के अरे हाम्रो डोनाल्ड ट्रम्प, यिनले बनाएको होइन। र हाम्रा चाहिँ अमेरिकाका 16औं राष्ट्रपति चाहिँ जो एउटा गरिबीबाट उठेर गए अब्राहम लिङ्कन, उनले पनि बनाएको होइन, माओ सेतुङले पनि बनाएको होइन। विश्वका एक एक नेता लिनुहोस्, यी कोही नेताले बनाएको होइन। यो तीनवटा त्रिनल व्यवस्था भनेको सनातन, हाम्रो सनातन वेदले बनाएको कुरा हो अथवा यो ईश्वरीय नियम हो। किनभने संसारमा सर्वप्रथम तीनटा प्रधान छ। के हो तीनटा? एउटा जीव, एउटा परमात्मा, एउटा माया। यो तीनटालाई व्यवस्था गर्ने तीनटाका स्वभावमै तीन चिज छन्। के हो तीन चिज? सत्वगुण, रजोगुण, तमोगुण। सत्वगुणमा ब्रह्माजी हुनुहुन्छ, तमोगुणमा भगवान शिव हुनुहुन्छ, सत्वगुणमा भगवान नारायण यानि ईश्वर हुनुहुन्छ। नारायण नभन्दा पनि हुन्छ, विष्णु नभन्दा पनि हुन्छ। ईश्वर भनेर जसलाई भन्छन्, गड भनेर आज जसलाई भनेको छन्, त्योसँग सत्वगुण छ। त्यसभन्दा मुनिबाट त्यो कार्यपालिका अथवा चाहिँ सृष्टि गर्ने अभिभारा लिएर बसेका ब्रह्माजीसँग रजोगुण छ। संहारको जिम्मेवारी लिएर बस्नुभएको आजका देवता जो भगवान शंकर हुनुहुन्छ उहाँसँग तमोगुण छ। किनभने यो तीनटा भन्दा व्यक्ति थिएनन्, तीनटा भन्दा चिज थिएन। ती तीनटा चिज कसले कुन चाहिँ लिने त भनेर तिनैजनाका बीचमा सल्लाह हुँदाखेरि अब तीनजना व्यक्तिको स्वभावमाथि चाहिँ मूल्याङ्कन गरे तिनैजनाले। तीनजना मध्येमा ब्रह्माजी फट्टै बीचबाट बोल्नुभयो, मेरो नाम ब्रह्मा, मेरो काम सृष्टि गर्ने, रजोगुण बिना सृष्टि नहुने भएको हुनाले मलाई त कसैले केही भन्ने कुरै आएन, म त रजोगुणी नै हुँ। ल, अब तीनजनामा चिज छान्ने विषयमा ब्रह्माजीले रोजे, किनभने उनको स्वभाव त्यही थियो, उनको काम त्यही थियो। रजोगुण भनेको के? रज र वीर्य दुईटा नभइकन कोही जन्म हुन्छ संसारमा? रज वीर्यको लागि नै रजोगुण सृष्टि भएको हो। त्यस कारणले ल यो सबैको सम्मत, तिनैजनाको सम्मतबाट तिमी रजोगुणी भयो, अबदेखि तिमी सृष्टि गर। त बाँकी कति गुण रह्यो त? दुईटा गुण रह्यो, एउटा सत्व रह्यो, एउटा तमोगुण। कहाँ न कहाँ आकाश जमिनको फरक छ सत्वगुण र तमोगुणमा, होइन? अब भगवान मुस्कुराउनु भयो, जो ईश्वर हो ऊ मुस्कुरायो। ल भन्नुहोस्, अब तपाईँ ब्रह्माजीले रोजिहाल्नुभयो, पाइहाल्नुभयो, तपाईँ पनि दाउ फेरिहाल्नुहोस्, रोज्नुहोस्। तपाईँ जे रोज्नुहुन्छ त्यही पाउनुहुन्छ। तीनजना छौँ। अब म त एक प्रकारले त नि त्यो सिर्जना गरेर ल रोज्नुहोस् भन्ने म परि मान्छे नै भएँ, मैले रोज्ने कुरा आउँदैन, अब रोज्नुहोस् भनेपछि भगवान शिवजी पनि मुस्कुराउनु। मुस्कुरावट मुस्कुरावट भयो दुईजनाको, होइन? आखिरमा मुस्कुराएर काम चल्दैन, नबोलेर काम चल्दैन, यहाँ त रोज्नु नै पर्ने छ भनेपछि भगवान शिवले विवेक गरेर भन्नुभयो, प्रभु मेरो स्वभाव, मेरो हैसियत, यी सबै कुरालाई मूल्याङ्कन गर्दा मैले अग्रगण्य हजुरलाई तमोगुण लिनुहोस्, म सत्यगुण लिन्छु भन्नु मिल्दै मिल्दैन। मेरो हैसियतले र मेरो नैतिकताले नमिल्ने भएको हुनाले मैले थाहा पाइसकेँ, मैले बुझिसकेँ हजुरको चलाकी, त्यस कारणले स्वीकार्छु प्रभु म तमोगुण। बस अब त कसैले रोज्न नि परेन, भाग लाउनु नि परेन। के बाँकी रह्यो रे नानी?
सतगुण
कसको लागि रह्यो?
विष्णु भगवानको लागि।
भगवानको। त्यसै भएर ऊ आज विश्वको गढ भगवान शंकर उसैको ध्यान गर्नुहुन्छ, भगवान ब्रह्माजी उसैको ध्यान गर्नुहुन्छ। ऊ कसैको ध्यान गर्दैन, तर ऊ समतुल समान अधिकार। उहाँ बेला बेलामा प्रवचन गर्दा भन्नुहुन्छ, दक्षको यज्ञमा गएर सती मरेको बेलामा दक्षको यज्ञमा भगवान शंकर पनि आउनुभयो, त्यसपछि भगवान नारायण पनि जानुभयो। अनि सती देवीलाई त नि प्रारब्ध त्यस्तै थियो, उनलाई चाहिँ मर्नै दिने। दक्ष प्रजापतिले चाहिँ पशुको टाउको जोडाएर बचाएपछि त्यहाँ भाषण गर्नुभयो भगवान नारायणले कि हामी ब्रह्मा विष्णु महेश्वर भनेका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका यी तीनटा कार्यक्रम संसारमा चलाउनेवाला हौँ, हामी सनातनी हौँ। संसारका मानिसहरूले हामीलाई यो यस्तो गुणको, यो फलानु यस्तो, फलानु यस्तो भनेर मूल्याङ्कन गरेर दोषारोपण गर्ने कोही कसैलाई छुट छैन, अधिकार छैन। हामी सबलाई, तिनैजनालाई समान रूपले संसारका व्यक्तिले सम्मान गर्नुपर्छ। त्यो भन्दैमा फेरि अहिलेको पार्टियल सिद्धान्त जस्तै त्यसो भए त शिवको भक्त र ब्रह्माको भक्त, नारायणको भक्त एउटै गालीमा छ कि त होइन, त्यो पनि छैन। छुट्टा छुट्टै रूपले रहन पनि सक्छन्, छुट्टा छुट्टै सम्प्रदायमा लाग्न पनि सक्छन्, तर पनि एकले अर्कालाई अनादर गर्न नमिल्ने यस्तो किसिमको भाषण गर्नुभएको छ। म एउटा उदाहरण गर्छु, सुन्नुहोस्। के उदाहरण भने एउटा रूप, गुण, शील, स्वभाव, कुल सबै कुरा राम्रो भए कि कोही कसैको कुमारी छोरी कसैलाई मन पराउँछ अथवा मागी विवाह हुन्छ अथवा चाहिँ रोजी विवाह हुन्छ भएर पर घरमा जान्छ होइन। पर घरमा गएपछि भन्नुहोस् त्यो महिलाले सम्मान गर्नु नपर्ने को छ? भर्खरै चाहिँ 3 वर्ष कि 2 वर्ष कि नन्द रहेछ, त्यो नन्दलाई पनि ओहो नानी हजुर सवारी होस्, खाइबक्स्यो, खानुपर्छ, यता आइस्यो भन्नुपर्छ त्यसले होइन।
नानी हजुर भन्नुपर्छ त्यो 3 वर्षकी नन्दलाई, 5 वर्षको देवरलाई पनि हजुर भन्नुपर्छ। जेठाजु भए उसलाई त झन् टाउको ढाक्ने सम्मान गर्ने दुनियाँ छँदैछ हाम्रा बिचमा। सासू भए मान्नुपर्छ, ससुरा भए मान्नुपर्छ, सौतानी सासू भए पनि मान्नुपर्छ, होइन? घरमा चाहिँ हरी कोठाला नै यदि थिए पहिले जमाना, अहिले छैनन्। नोकर चाकरै यदि रहेछन् भने पनि भर्खर नौलो तौलो बुवा गएकी बुहारीले टुम उतालेर चाहिँ त नोकर त भन्नु मिल्छ र? त्यहाँको प्रचलन के छ, होइन? सासू ससुराले आफूभन्दा मान्नेले चाहिँ सम्मानपूर्वक काम लगाइरहेछन् भने उसले नोकर चाकरसँग पनि मिठो भाषा बोल्नुपर्छ। सबलाई मान गर्नु परे तापनि त्यो एउटा कुमारीले बाहिरी बाहिरी बुद्धि विवेक आफ्ना बानी बोली वचन इत्यादि सबैलाई बाँड्छे, सबैलाई बाँड्छे, सबैसँग ऊ रिछे भिछे सब कुरा गर्छे। तर शरीर कसलाई सुम्पिन्छे? हो, धर्म भनेको यस्तो, सबलाई सम्मान गर, आफ्नो इष्टदेवको पहिचान गर। के दैचुरे चालले हुँदैन। म त ब्रह्मा विष्णु महेश्वर सबै स्वाहा एक यहाँ हुँ, म त कसैलाई चाहिँ पक्षपात गर्दिनँ। ए गरिसको तैँले तत्त्वै बुझेको छैन, तँलाई थाहै छैन के गरिस् तैँले, है?
त्यसरी म तपाईँलाई उतै पुर्याइपछि आउँछु है।
त्यस कारणले हेर्नुहोस् त, अघि सुने चाहिँ विषय र यसलाई अब जोड्नुहोस् कस्तो छ त। कोही कसैले कसैलाई अनादर गर्न नपाउने, कोही कसैले कसैलाई हेला हचुवा गर्न के अरे होचो अर्कले देख्न नपाउने, बोल्न नपाउने, तर साम्प्रदायिक हिसाबले लाग्न पाउने। शिवका भक्तले विष्णुका भक्तलाई, विष्णुका भक्तले शिवका भक्तलाई, शिव र विष्णुका भक्तले ब्रह्माका भक्तलाई औलो ठडाउन पाइन्न, अनादर गर्न पाइन्न। यो हाम्रो नीति हो, सनातन हो, यो धर्म वेद हो यो हो। यस्ता किसिमबाट आफ्नो एउटा सम्प्रदायमा आफ्ना इष्टदेवलाई छानेर कसलाई कस्तो किसिमको जुर छ, कस्तो चाहिँ परम्पराबाट ऊ आएको छ, त्यसरी सत्सङ्गको प्रभावबाट, कुल धर्मको प्रभावबाट हरेक व्यक्ति कोही ब्रह्मकर्म प्रिय, तपस्प्रिय हुन्छन्, कोही भक्तिप्रिय हुन्छन्, कोही ज्ञानप्रिय हुन्छन्। ज्ञानप्रियका धाराहरू शिवसँग मिल्छन्। ज्ञानम इच्छेत महेश्वरात भनेको हुनाले ज्ञान धाराका व्यक्तिहरू शिव मार्गमा चाहिँ बढी हुन्छन्, भक्ति धाराका व्यक्तिहरू भगवान श्री हरिका मार्गमा बढी हुन्छन्, तपो मार्गका व्यक्तिहरू ब्रह्माजीका मार्गमा बढी हुन्छन्। यस्तो किसिमबाट यो संसारभरिको नियम चलेको छ। संसार चलाउनको लागि व्यवस्थापिका चाहिन्छ, कार्यपालिका चाहिन्छ, न्यायपालिका चाहिन्छ। तिनै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नै संसार चलाउने सनातन ब्रह्मा विष्णु महेश्वर हुन्। यिनको लम्बाइ चौडाइ, यिनको होची अर्गली, यिनका गुण अवगुणको बारे हामीले त बताउनै सक्दैनौँ। यी साक्षात भगवान हुन्, भगवानका स्वांश हुन्। त्यस कारणले सबैलाई सम्मान गर्दै गर्दै त्यसो भए आज के त, आज शिवरात्रि होइन? अघि एउटा भजनको शैलीमा अघि कतातिर आएको थियो, जम्मा चाहिँ तपाईँको चारवटा रात्रि महत्त्वपूर्ण छन् यो संसारमा। मोहरात्रि, सुखरात्रि, शिवरात्रि, कालरात्रि। कालरात्रि पर्छ दसैँमा, मोहरात्रि पर्छ शरद पूर्णिमामा, सुखरात्रि पर्छ कार्तिक पूर्णिमामा, शिवरात्रि परिरहेको छ आज। हो, यस्ता वर्षभरिमा आउने रात्रिमध्ये चारवटा रात्रि विशेष महत्त्वपूर्ण छन्। त्यो मध्ये आज शिवरात्रि भएको हुनाले आज यो संसारमा भगवान परमात्मा लिङ्गको रूपमा प्रकट हुनुभएको, सबभन्दा पहिले ज्योतिर्लिङ्गको रूपमा सौराष्ट्र सोमनाथम छ। सौराष्ट्र भन्ने चाहिँ नि राज्यको प्रान्त, अहिले त्यसलाई चाहिँ नि सौराष्ट्र भन्दैनन्, अहिले के भन्छन् भने मोदीको प्रान्तलाई के भन्छन् ल सोध्नुहोस् है त। अहिले चाहिँ के त्यो अहिले त्यसको नामै आउँदैन मलाई। त्यो प्रान्तको मोदीको राज्य, मोदीको चाहिँ पहिले चाहिँ मुख्यमन्त्री भएको थियो मोदी, जहाँ त्यो प्रान्त महाराष्ट्र होइन, गुजरात, गुज्रिएको ठाउँ थियो, गए गुज्रिएको। अहिले महाराष्ट्रलाई के अरे सौराष्ट्रलाई गुजरात भन्छन्। हो, गुजरातमा सोमनाथ भगवान सृष्टिका आदिम समयमा दक्ष प्रजापतिले आफ्ना ज्वाइँ चन्द्रमालाई श्राप दिएर क्षयरोग लागेपछि चन्द्रमा भगवान शिवको शरणमा गए। आफ्ना शरणमा आउनेको म रक्षा गर्छु भनेर स्वयं चाहिँ सोमेश्वर भगवानको उत्पत्ति भएर दक्ष प्रजापतिलाई संरक्षण गर्नुको निमित्त भगवान शंकरले आफ्नो रूप प्रकट गर्नुभयो। त्यसै हुनाले त्यो दिन आजको दिन थियो, शिवरात्रिको दिन। अब यो शिवरात्रिकै दिन पारेर यो संसारमा जम्मा 12वटा ज्योतिर्लिङ्ग छन्। सबभन्दा पहिलो ज्योतिर्लिङ्ग हो सोमनाथ, दोस्रो मल्लिकार्जुन, तेस्रो चाहिँ वैद्यनाथ, चारौँ गएर भीमशंकर, पाँचौँ गएर घुष्मेश्वर, छैटौँ गएर चाहिँ वैद्यनाथ, सातौँ गएपछि वाराणसीमा चाहिँ विश्वनाथ, आठौँ गएर चाहिँ पश्चिम के अरे हाम्रो नेपालकै आछाममा चाहिँ एउटा ज्योतिर्लिङ्ग, अनिखेरि उज्जैनमा दुईटा ज्योतिर्लिङ्ग छन्, महाकालेश्वर, ओमकारेश्वर। नेपालमा एउटा ज्योतिर्लिङ्ग रहेको छ पशुपतिनाथ। यस्ता यस्ता 12वटा ज्योतिर्लिङ्गको समुत्पत्ति भएको दिवस भएको हुनाले आजको दिनलाई विशेष शिवप्रिय, शिवव्रत, शिवको उपासना गर्नेका दिनमा चाहिँ हामीले मान्दै आएको छौँ। यो हाम्रो परम्परा हो। हामी सनातनबाट बाहिर हुन सक्दैनौँ, चाहे हामी धर्ममा आउँ चाहे नआउँ। नआए पनि नथिलाएर आउनै पर्छ, आए पनि तत्त्व बुझेन भने केही पनि गरेको छैन, केही प्राप्ति पनि त्यसलाई हुँदैन। त्यस कारणले सबै कुरा बुझ्दामा, तत्त्व बुझ्दामा मात्रै फाइदा हुने कुरा रहेछन्। यिनै कुरा मैले तपाईँहरूलाई सेयर गरेँ आजको चाहिँ पावन दिनमा। र आजको विशेष दिन हाम्रा नेपाल अधिराज्यभरि जहाँ जहाँ चाहिँ शिव मन्दिर बनेको छ, जहाँ जहाँ ज्योतिर्लिङ्ग छन् अधि के अरे भारतवर्षभरि, अनि जहाँ जहाँ चाहिँ शिवप्रिय भक्तजनहरू मठ मन्दिर छन् त्यो त्यो ठाउँमा यसै गरी धुनी बालेर सानोतिना चाहिँ विद्यार्थीहरूले दुई पैसाको लोभनमा भए पनि डोरी टाँगेर नाङ्गामा चाहिँ फुल अक्षता देखाएर शिवरात्रिको चाहिँ महोत्सव मनाइरहेका छन्। राष्ट्रपति चाहिँ आज टुँडिखेलमा एउटा समारोहमा चाहिँ उपस्थित हुने दिन रहेको छ। राष्ट्रपति, प्रधानमन्त्री जस्ता चाहिँ व्यक्तित्वहरू पशुपतिको दर्शन गर्न जानिन्छ। राज परम्परा छँदा राजा पनि चाहिँ समय मिलाएर पशुपति दर्शन गर्न जाने परम्परा थियो। सायद जान त अहिले पनि जालान् होइन, पूर्व राजा अब अघोषित तरिकाले कसरी जान्छन्, जान्न जान्छन् भने यसरी राष्ट्रले नै सम्मान गरिएको हुनाले हामीले पशुपतिनाथ भगवानलाई राष्ट्रिय देव, आराध्य देव भनेर चाहिँ सम्मान पनि गरेका छौँ। हाम्रो राष्ट्र मेची महाकाली समनमा सबैतिर प्राय शिव धर्मावलम्बीहरू शैव्यहरू नै बढी सङ्ख्यामा छन् पनि। र यसरी शिव धर्मको चाहिँ एउटा निर्वाह गरौँ। शिवको बारेमा धेरै भन्नुपर्ने थियो, तर यहाँ समयको अभावले गर्दाखेरि मैले धेरै भन्न सकिनँ। एक प्रकारको यहाँ ढङ्गी तङ्गी जस्तो चाहिँ कार्य पनि गरियो। हाम्रा के अरे के हाम्रा बुढाथोकीजी होमनाथजी, उहाँले एउटा नृत्य प्रस्तुत पनि गर्नुभयो। वास्तवमा उहाँ त्यस्तो किसिमको सुक्खा फुक्का तान्ने जाने अम्मली पनि होइन उनलाई, होइन। तर पनि उहाँले के देखाउन खोज्नु भयो भनेदेखि भगवान शङ्करले प्राणी हितको निमित्त अमृत मथुनको समयमा चाहिँ विष पहिले पैदा भयो वासुकीनागको मुखबाट, अनि त्यो विषले सारा जगत जलाउन थाल्यो। त्यतिखेर सबै त्राहिमाम भएका बेलामा भगवान शङ्करले सबै प्राणीभित्र मेरा इष्टदेव भगवान नारायण हुनुहुन्छ, मैले यो प्राणीको रक्षा गरेँ भने मेरो प्रभु त मदेखि खुसी भइहाल्नुहुन्छ नि भनेर पार्वतीको सल्लाह लिएर चाहिँ विषपान गर्नुभयो। त्यो विष निल्दाखेरिमा चाहिँ भित्रको जठराग्नि समाप्त गर्ने भयो, उकेल्दाखेरिमा फेरि संसार भस्म गर्ने भयो। त्यसले आफ्ना शक्ति, आफ्नो तपोबलद्वारा त्यो विषलाई घाँटीमा जमाएर राख्नुभयो। उहाँ शिवजीबाट नीलकण्ठ भन्ने नामको हुनुभयो। हाम्रो नुवाकोटको रसुवा जिल्लाको चाहिँ शिखरतिर गएर नीलकण्ठ दह, जसलाई गोसाइकुण्ड भनिन्छ, त्यहाँ गएर चाहिँ त्रिशूलद्वारा पहरो भेदन गरेर पानीका छाँगा झारेर त्यही पानी पिएर चाहिँ सुत्नुभयो। अब भगवान्ले विषलाई शमन गर्नको निमित्त अरू झारपात, कठन्जर, अनि फेरि यो चाहिँ भाङहरू इत्यादि जे पनि सेवन गर्नुभयो होला, त्यो विषको चाहिँ प्रवाहलाई दमन गर्नुको निमित्त आज त्यसको देखासेखी गरेर भगवान भोलेनाथले खाएको भनेर शिवको चाहिँ बम बमको उच्चारण गर्दै शिवको नाम लिँदै यो भाङ धतुरो इत्यादि खानु अथवा सुर्तीजन्य चाहिँ धुवाँ आउने खालका चाहिँ मादक पदार्थ इत्यादि खानु सेवन गर्नु यसमा मानवता छैन। यसले रोग निम्त्याउँछ, पैसा सक्छ। त्यस कारणले यस्ता कुराको हामीले बहिष्कार गर्नुपर्छ। त्यो बहिष्कारको निमित्त मैले चाहिँ यो सुल्फा तानेको हुँ भन्नुभयो होमनाथजीले मेरो कानमा। अब ठिकै छ, त्यसो भएदेखि नकारात्मक रूपले लिउँ भनेर त्यसलाई समर्थन गरी अनि चाहेको भए मिसै गर्थेँ, हुका त्यो चिलिम थोपेर फालिदिनु पनि सक्थेँ म, तर के उहाँसँग आश्रय बुझेँ है, दामोदरले पनि खुसीको मेरो काम भइरहेको थियो इत्यादि गर्छौँ हामी गुरु। अब त्यसलाई चाहिँ नि त्यो सकारात्मक चाहिँ ऊर्जा दिनुको लागि भनेर चाहिँ उहाँले भन्नुभयो। आइसक्यो सकारात्मक ऊर्जा दिनुको लागि गरिएको हुनाले म चाहिँ नि त्यसलाई पनि यहाँ त्यसले हामीलाई केही शिक्षा दियोस्, अबदेखि हामी मद मादक इत्यादि यस्ता विषयमा चाहिँ हामी नलागौँ भन्ने सन्देश सबैमा जाओस्। हामीले त्यसको महसुस गर्दै आजको दिनलाई अझ बढी हर्षोल्लाससँग चाहिँ मनाउँदै जाउँ। र अर्को के गरौँ भने यो सुख शान्ति मिडिया जुन रूपमा चाहिँ एउटा विकसित हुँदै आजसम्म आएको छ, मैले दुई चारवटा अगाडिका कार्यक्रम हुँदा भनेको थिएँ, यो साङ्ग्रो भयो, यहाँ तालमेल मिलाउन सकिएन, यसको चाहिँ दुई गुणा चौगुना हुँदै अलिक फराकिलो कोठामा यो कार्यक्रम गर्न सकियोस् भनेको थियो। अब यहाँ आज एउटा कोषको पनि स्थापना भएको छ। यस्तै यस्तै किसिमको सबैको मन सहाय भयो भने अवश्य मेरो सुख शान्ति मिडियाले अरू फराकिलो अरू विशेषता र विकास गर्न सकोस् भन्ने शुभेच्छा शुभका चाहिँ आशीर्वाद प्रदान गर्दै समयअनुसार म आफै धकेलिएको हुँदाखेरि यहाँहरूको बिचबाट म आफ्नो वाणी विराम गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
जय। हार्दिक आभार एवं कृतज्ञता आदरणीय गुरु नारायणाचार्य काैशिकज्यू।